Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले ट्रिग्नोमेट्री पढिरहेको छौँ र ट्रिग्नोमेट्रीमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ ट्रिग्नोमेट्रीको फर्स्ट एक्सर्साइज सल्भ गराउँदै थिएँ, जसमा हामीले त्यही भ्याल्युहरू फाइन्ड गर्नुपर्ने, रेसियोको भ्याल्युहरू फाइन्ड गर्नुपर्ने थियो। र यसको हामीले क्वेसन नम्बर 1 र 2 सल्भ गर्दैछौँ अहिले। 1 सकियो, 2 को हामी क्वेसन नम्बर ईमा छौँ है। ल स्टार्ट गरौँ क्वेसन नम्बर ईदेखि। यहाँ कस्तो छ भन्दा फिगर दिएको छ हामीलाई यस्तो खालको, अनि अर्को नि फिगर दिएको छ हामीलाई हल्का यस्तो खालको बेन्डेड छ है। अब यस्तो खालको फिगर छ है। अर्को पनि यहाँ 90 डिग्री छ। ल यो फिगर छ है, यस्तो फिगर छ। अनि यहाँनिर चाहिँ हामीलाई के के भनेको छ भन्दा यो 90 डिग्री, यो 90 डिग्री भनेको छ, अनि यो अल्फा छ, त्यो एउटा अल्फा भयो, अनि अर्को छ हामीसँग यहाँनिर अर्को, यो चाहिँ थेटा छ है। यसरी दुईटा दिएको छ, यो सी छ, यो ए छ, यो बी छ, यो डी छ है। अब यतिमा चाहिँ हामीलाई के के को भ्यालु निकाल्नु भनेको छ भन्ने कुराहरू यहाँ हेर्नुहोस्। साइन थिटाको भ्यालु निकाल्नु पर्ने रे अनि टेन अल्फाको भ्यालु निकाल्नु पर्ने रे। अब साइनको थिटा भन्यो नि त, थिटा भनेको हुनाले हामीले थिटा बेस एङ्गल भएको ट्राइएङ्गलबाट हामीले साइन निकाल्छौँ। भन्नुको अर्थ यो वाला ट्राइएङ्गलमा चाहिँ हाम्रो बेस एङ्गल थिटा छ। यो वालामा बेस एङ्गल थिटा भएको कारणले हामीले चाहिँ के गर्ने भयौँ त, अब बेस एङ्गल थिटा भएर यहाँबाट हामीले साइन थिटाको भ्यालु चाहिँ निकाल्ने भयौँ। त्यस पछाडि हामीसँग अर्को छ, अर्कोमा चाहिँ के छ भन्दाखेरि बेस एङ्गल अल्फा भनिएको छ। सो बेस एङ्गल अल्फा भएको ट्राइएङ्गल त यो हो, यो ट्राइएङ्गलबाट चाहिँ हामीले भ्याल्यु निकाल्नु पर्यो है। यो ट्राइएङ्गलबाट चाहिँ हामीले के को भ्याल्यु निकाल्नु पर्यो त, टेन अल्फाको भ्याल्यु निकाल्नु पर्यो है। ल टेन अल्फाको भ्याल्यु चाहिँ यताबाट निकाल्ने भने पछाडि पहिला साइन थिटाको लागि काम गरौँ। साइन थिटाको लागि फ्रम ट्राइएङ्गल, कुन चाहिँ ट्राइएङ्गल हो, यो वाला हो है, डिएसी। डिएसी भन्ने ट्राइएङ्गलमा चाहिँ हामीले अब साइनको लागि निकाल्नु पर्यो। साइनको लागि के के चाहिन्छ भनेर एउटा फर्मुला भनेको थिएँ। Some people have curly brown hair turn permanently black. यसमा साइनको चाहिँ यो भागले साइन दिन्छ, भनेपछि साइनमा पर्पेन्डिकुलर र हाइट चाहिने रहेछ। अब हाइपोटेनस है, पर्पेन्डिकुलर र हाइपोटेनस चाहिने रहेछ, जसमा चाहिँ हाम्रो पर्पेन्डिकुलर भनेको कहिल्यै पनि बेस एङ्गलको अपोजिटमा भएको साइड हुन्छ। यो साइड के रहेछ त हाम्रो पर्पेन्डिकुलर रहेछ। त्यस पछाडि राइट एङ्गलको अपोजिटमा भएको साइड सधैँ के हुन्छ, हाइपोटेनस हुन्छ। भने पछाडि यो हाम्रो हाइपोटेनस भयो। यसरी हेर्नु पर्दाखेरि हामीले के भन्ने भयौँ त, पर्पेन्डिकुलर इक्वल्स टु डिए, अनि त्यस पछाडि hypotenuse equals to AC. So sine theta भनेको के हुने भयो, साइन थिटा भनेको पर्पेन्डिकुलर बाई हाइपोटेनस हो, भनेको डिए बाई एसी भयो, सकियो, डिए बाई एसी है। अब यस पछाडि अर्को छ टेन अल्फा। टेन अल्फाको लागि हामीलाई अर्कोवाला ट्राइएङ्गल चाहियो। From triangle, right angle triangle ACB. टेनको लागि के के चाहिएला, पर्पेन्डिकुलर र बेस, पर्पेन्डिकुलर अनि बेस है। पर्पेन्डिकुलर भनेको यहाँ के हुन्छ, बेस एङ्गल यतापट्टि छ अल्फा, बेस एङ्गललाई र 90 डिग्रीलाई जोड्ने, एउटालाई जोड्ने लाइन चाहिँ हाम्रो के हुन्छ, बेस हुन्छ है। बेस एङ्गल र 90 डिग्रीलाई जोड्नेलाई चाहिँ हामीले बेस भन्छौँ र यो हाम्रो एबी आयो। त्यसै गरी पर्पेन्डिकुलर भनेको बेस एङ्गलको अपोजिटमा भएको साइड हाम्रो पर्पेन्डिकुलरवाला साइड हो, भनेपछि बिसी भयो। अब यहाँबाट हामीले के भन्न पाइयो त, सो टेन अल्फा भनेको के हुने रहेछ, perpendicular by base is equals to BC by AB, सकियो हैन। ल अब हामी जाउँ क्वेसन नम्बर एफमा। एफमा चाहिँ कस्तो फिगर दिएको छ भन्दा एउटा हामीलाई यस्तो राइट एङ्गल ट्राइएङ्गल दिएको छ, अनि त्यस पछाडि अर्को राइट एङ्गल ट्राइएङ्गल दिएको छ, यो छ है। यो छ। ल यो भयो। यो दुईटा ट्राइएङ्गलमा यो 90 डिग्री, एउटाको 90 डिग्री यहाँनिर छ, एउटाको यहाँनिर छ। यो ठिटा छ, यो अल्फा छ, यो बी छ, यो आर छ, यो एस छ, यो ए छ। हामीलाई यहाँ के को भ्यालु निकाल्न भनेको छ त? यसमा चाहिँ हामीलाई यो दुईटाको चाहिँ भ्यालु निकाल्न भनेको छ है। अब यसमा हेर्नुहोस् है, हामीलाई पहिला साइन थिटाको भ्यालु चाहियो। साइन थिटा हुनको लागि, साइन थिटाको भ्यालु निकाल्नको लागि हाम्रो बेस एङ्गल चाहिँ थिटा भएको हुनुपर्छ र थिटा बेस एङ्गल भएको राइट एङ्गल ट्राइएङ्गल कुन हो? यो माथिको हो। भने पछाडि हामीले साइन थिटाको भ्यालु चाहिँ माथिबाट लिने रहेछौँ। अनि त्यसै गरी अर्को चाहिँ के छ त? अर्को ट्यान अल्फाको लागि बेस, हाम्रो बेसमा भएको एङ्गल चाहिँ अल्फा हुनु पर्यो, जुन चाहिँ हामीलाई यो वाला ट्राइएङ्गलले दिइरहेको छ। भने पछाडि हामीले ट्यान अल्फाको भ्यालु चाहिँ यहाँबाट ल्याउने रहेछौँ। ल हेर्नुहोस् है, अब हियर यहाँनिर साइन थिटा र ट्यान अल्फा भनिसके पछाडि पहिला सुरुमा साइन थिटाको काम गरौँ। फ्रम राइट एङ्गल ट्राइएङ्गल, यो वाला ट्राइएङ्गल एआरबी, अब हामीलाई साइन चाहियो। Some people have curly brown hair turn permanently ब्ल्याकमा यो वाला दिन्छ भनेपछि पर्पेन्डिकुलर चाहियो अनि हाइपोटेनस चाहियो। अब हेर्नुहोस् है, पर्पेन्डिकुलर भनेको के हुन्छ त? पर्पेन्डिकुलर भनेको चाहिँ हाम्रो बेस एङ्गलको अपोजिटमा भएको साइडलाई हामीले पर्पेन्डिकुलर भन्छौँ, एबी। त्यसै गरी हाम्रो हाइपोटेनस भनेको चाहिँ के हुन्छ त? 90 डिग्रीवाला एङ्गल, राइट एङ्गलको अपोजिटमा भएको साइड चाहिँ हाम्रो हाइपोटेनस हुन्छ। भने पछाडि हामीले यहाँ के लेख्न पाइयो त? यो भनेको एबी र यो भनेको बिआर लेख्न पाइयो। त्यस पछाडि हामीले अब चाहिएको भ्यालु के हो त? साइन थिटा हो। साइन थिटा भनेको के भयो? पी बाई एच भनेको कति हो त? पी बाई एच भनेको एबी बाई आरबी, सकियो। त्यसै गरी अर्को हामीलाई ट्यान अल्फाको भ्यालु चाहिएको छ नि त। अब in triangle, right angle triangle RSB, आरएसबीमा हामीलाई ट्यानको भ्यालु चाहियो। ट्यानको भ्यालुको लागि के के चाहिन्छ? पर्पेन्डिकुलर र बेस चाहिन्छ। भने पछाडि पहिला सुरुमा पर्पेन्डिकुलर र बेस हामीले लिस्ट गरौँ। पर्पेन्डिकुलर भनेको के हुन्छ त? पर्पेन्डिकुलर भनेको बेस एङ्गलको अपोजिटमा भएको हाम्रो पर्पेन्डिकुलर हुन्छ। त्यसै गरी बेस भनेको चाहिँ बेस एङ्गललाई र पर्पेन्डिकुलर यो 90 डिग्रीवाला एङ्गल, राइट एङ्गललाई जोड्ने साइडलाई हामीले बेस भनेर भनिन्छ। भने पछाडि हामीले यहाँ के के लेख्न पाइयो त? पर्पेन्डिकुलर भनेको आरएस हुन्छ र अर्को चाहिँ एसबी हुन्छ। यति हुने बित्तिकै हामीले के भन्न पाइयो त? Therefore tan alpha is equals to के भयो? P by B. ल सकियो है। यस पछाडि हामी जाउँ अब क्वेसन नम्बर जीमा। जीमा चाहिँ हामीलाई के भनिरहेको छ त भन्दाखेरि एउटा यस्तो खालको फिगर दिएको छ, यो छ है। यो छ, अनि यो फिगर छ है। ठिक छ, यतिको फिगर छ है। अब यसमा हामीलाई के के दिएको छ भन्ने कुराहरू हेर्नु पर्दाखेरि चाहिँ यो 90 degree A B theta, 90 degree D alpha अनि सी। अब हेर्नुहोस् त, हामीलाई निकाल्नु पर्ने भ्याल्यु चाहिँ कस थेटा र ट्यान अल्फाको हो। कस थेटा भन्ने बित्तिकै हामीले कसको भ्याल्यु चाहिँ नि कहाँबाट निकाल्नु पर्ने रहेछ त? यो वाला ट्राइएङ्गलबाट यो वाला राइट एङ्गल ट्राइएङ्गलबाट निकाल्नु पर्ने रहेछ। किन यो वालाबाट? किनकि यो वाला ट्राइएङ्गलमा चाहिँ थेटा बेस एङ्गल रहेको छ। त्यसै गरी अर्को चाहिँ हाम्रो के छ त? अर्को भनेको ट्यान अल्फा। ट्यान अल्फाको लागि हामीले अल्फा बेस भएको ट्राइएङ्गल लिनुपर्छ र अल्फा बेस भएको ट्राइएङ्गल भनेको यो वाला ट्राइएङ्गलमा चाहिँ बेस एङ्गल अल्फा राखेको छ। सो हामीले अर्कोको लागि चाहिँ यो लिनु पर्यो है, ट्यानको लागि यो लिनु पर्यो। ल, अब यति भइसके पछाडि हामीले यो वाला ट्राइएङ्गलबाट in right angle triangle ADB, एडिबीलाई हेर्नु पर्यो भने चाहिएको कस हो। कस निकाल्नको लागि के के चाहिन्छ? Some people have curly brown hair turn permanently भने पछाडि कर्ली यो वाला ब्राउन हेयर, कर्ली ब्राउन हेयरको लागि हामीलाई के के चाहिने रहेछ? बी र एच चाहिने रहेछ। बी र एच भनेको के के हुन्छ? बेस भनेको चाहिँ बेस एङ्गललाई र राइट एङ्गललाई जोड्ने साइडलाई हामीले बेस भनेर चिन्छौँ। एबी हाम्रो बेस भयो। त्यसै गरी अब अर्को चाहियो हामीलाई के त? हाइपोटिनज। हाइपोटिनज भनेको चाहिँ 90 डिग्रीको अपोजिटको साइडलाई हामीले हाइपोटिनज भनेर चिन्छौँ, भनेको यो भयो। भने पछाडि हामीले यहाँ के के लेख्न पाइयो त? एबी र बिडी भनेर लेख्न पाइयो, जसमा चाहिँ हामीले यो ट्राइएङ्गल बिएच भने पछाडि दियरफोर कस अब अर्को चाहियो ट्यान अल्फा। ट्यान अल्फाको लागि चाहिँ हामीले अर्कोवाला ट्राइएङ्गल लियौँ। In right angle triangle BDC, बिडिसीमा चाहिँ ट्यानको लागि चाहिन्छ पर्पेन्डिकुलर र बेस, जसमा चाहिँ यसको पर्पेन्डिकुलर भनेको चाहिँ के हुन्छ त? पर्पेन्डिकुलर भनेको बेस एङ्गलको अपोजिटमा भएको साइडलाई हामीले पर्पेन्डिकुलर भनेर चिन्छौँ। भने पछाडि यो बिडी भनेको हाम्रो पर्पेन्डिकुलर भयो। त्यसै गरी बेस भनेको चाहिँ 90 डिग्रीवालालाई र बेस एङ्गललाई जोड्ने लाइन। भने पछाडि हामीले पर्पेन्डिकुलरको लागि लेख्न पाइयो डिभी र बेसको लागि लेख्न पाइयो बिसी। यति हुने बित्तिकै हामीले के भन्न पाइयो त? ट्यान अल्फा भनेको चाहिँ पर्पेन्डिकुलर बाई बेस हो, जुन भनेको डिबी बाई बिसी हुन्छ है भनेर भन्न पाइयो। यो भइसके पछाडि अब हामी जाउँ नेक्स्टमा। नेक्स्ट छ हाम्रो क्वेसन नम्बर एचमा यो छ है, अनि यो छ अल्फा थेटा सी डी बी र ए। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ के के हुन्छ भन्दाखेरि हामीलाई चाहिएको भ्याल्यु भनेको कस थेटा र कट अल्फा हो। कटको बारेमा त मैले तपाईँहरूलाई भनेको त छैन, अब कटको बारेमा पनि म तपाईँहरूलाई लेखाइदिन्छु है। कट भनेको खासमा के हो भन्ने कुरा पनि हामीले यहाँनिर अब छलफल गर्नुपर्ने भयो। ल, कसको निकाल्छौँ अनि त्यस पछाडि कटको बारेमा हामी हेरौँला। हेर्नुहोस् है, पहिला सुरुमा कसको लागि चाहिँ हामीलाई ठिटा बेस एङ्गल भएको चाहियो। ठिटा बेस एङ्गल भएको भनेको यो वाला ट्राइएङ्गलमा हो। सो हामीले यसबाट चाहिँ कस थिटाको भ्यालु निकाल्न सक्छौँ यो वाला राइट एङ्गल ट्राइएङ्गलबाट है। त्यस पछाडि अर्को हामीलाई कटको चाहिँ के हो? अल्फा हो। कट अल्फा चाहिएको छ। कट अल्फाको लागि चाहिँ हामीले अल्फा बेस एङ्गल भएको ट्राइएङ्गल चुज गर्छौँ, जुन भनेको चाहिँ कुन छ त? यो वाला। यो छ है। अब यसमा हेर्नुहोस् है, हामीले पहिला कसको लागि some people have curly brown hair turn permanently ब्ल्याकमा हामीलाई कसको भ्यालु चाहियो, कसको भ्यालु चाहियो है। अनि त्यस पछाडि अब हेर्नुहोस् त, in right angle triangle ADC, एडिसीमा हेर्नु पर्दाखेरि यो 90 डिग्री, कसको लागि बी चाहियो, एच चाहियो। बेस भनेको के हो? बेस भनेको चाहिँ बेस एङ्गललाई र पर्पेन्डिकुलर यो 90 डिग्रीलाई जोड्ने साइडलाई हामीले बेस भनेर चिनिन्छ, जुन भनेको के भयो? एडी भयो। भने पछाडि एडी त्यो आयो। त्यस पछाडि हाइपोटिनज। हाइपोटिनज भनेको चाहिँ के हुन्छ? राइट एङ्गलको अपोजिटमा भएको साइडलाई हामीले हाइपोटिनज भनेर चिनिन्छ। यो हाम्रो हाइपोटिनज भयो। भने पछाडि AD by AC, AD by AC यो हाम्रो एन्सर भयो। अब कटको लागि चाहिँ के छ भन्दाखेरि हाम्रो यो हामीले जुन तिनवटा फन्डामेन्टल पढ्यौँ, फन्डामेन्टल रेसियोहरू, तिनीहरूको चाहिँ इन्भर्सहरू पनि हुन्छ है। इन्भर्सहरू हुन्छ। इन्भर्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ त्यसको रेसिप्रोकल भन्दाखेरि बुझिन्छ होला। अझै हामीसँग साइन, कस र टेन त छँदैछ, साइन, कस र टेन छँदैछ भने साइनको रेसिप्रोकल भनेको चाहिँ कस्तो भयो भन्दाखेरि वान बाई साइन। त्यसै गरी कसको रेसिप्रोकल वान बाई कस र टेनको रेसिप्रोकल वान बाई टेन भनेको पनि केही भ्याल्युहरू हुन्छ। अब वान बाई कस भनेको चाहिँ हाम्रो कसेक भनेर भनिन्छ, हामीले यसलाई कसेक हुन्छ। त्यसै गरी यो भनेको सेक भन्ने हुन्छ, त्यसै गरी यो भनेको कट भन्ने हुन्छ। यति हुन्छ है, जसमा चाहिँ हामीले अब साइनको भ्याल्यु, कसको भ्याल्यु र टेनको भ्याल्यु के के लेख्छौँ त? Some people have curly brown hair turn permanently black. यो हाम्रो कस यतिको फर्मुला भयो। यसमा अब वान बाई साइन भनेको के होला त? वान बाई साइन भनेको के हुन्छ? वान बाई साइन भनेको one by P by H होला। यसलाई रेसिप्रोकल गर्दाखेरि चाहिँ तपाईँहरूले अब यो अहिले 9 क्लासमा पुगिसक्दाखेरि जान्नुहुन्छ यो रेसिप्रोकल गर्न। सो यो मैले डाइरेक्ट लेखेँ, एच बाई पी हुन्छ। भने पछाडि यसको भ्याल्यु फेरि के हो? यसलाई मैले हटाएर कसेक पनि लेख्न सकेँ। कसेक भनेको यो हुने रहेछ। त्यसै गरी सेक भनेको one by cos, one by cos भनेको सेक हो है, वान बाई कस भनेको सेक हो र यसको भ्याल्यु भनेको के हो त? वान बाई कस भइसके पछाडि वान बाई कसको भ्याल्यु त बी बाई एच हो, भनेको के भयो? एच बाई बी भयो। त्यसै गरी टेन, यहाँनिर ठिटा लेखौँ है अगाडि, अलिक खल्लो हुन्छ कि यो एङ्गल लेखेन भने चाहिँ। अब हेर्नुहोस् है, यसको चाहिँ कट भन्ने हुन्छ, जुन चाहिँ हामीले वान बाई टेन ठिटा राख्यौँ भने कट ठिटा आउँछ, कट ठिटा। र कट ठिटा भनेको चाहिँ के हुन्छ त? One by P by B भनेको बी बाई पी आउँछ। र यो चाहिँ तपाईँहरूले अब अलि पछि अब 10 क्लासमा अथवा अप्सनल म्याथ पढ्दै हुनुहुन्छ भने अप्सनल म्याथमा चाहिँ हामीले कस बाई साइन भनेर चिन्छौँ। यो तपाईँहरूलाई अहिले जरुरी छैन, सो मैले यसको बारेमा धेरै डिस्क्राइब गरिनँ है। जस यति चाहिँ बुझ्दै गर्नुहोस् कि कट भनेको टेनको रेसिप्रोकल हो, त्यसै गरी कसेक भनेको चाहिँ साइनको रेसिप्रोकल हो र सेक भनेको चाहिँ कसको रेसिप्रोकल हो भन्ने चाहिँ बुझ्दै गर्नुहोस् है। ल, यो भइसके पछाडि अब हामीले यो प्रब्लम गर्न सकिएला। In right angle triangle ABD, ABD भन्ने हामीले राइट एङ्गल ट्राइएङ्गल हेर्नु पर्यो भने चाहिँ यहाँनिर के के चाहिने हो? बी बाई पी भने पछाडि बेस चाहियो अनि पर्पेन्डिकुलर चाहियो। बेस भनेको चाहिँ बेस एङ्गललाई र 90 डिग्रीलाई जोड्नेवाला यो हाम्रो बेस हुन्छ र पर्पेन्डिकुलर भनेको बेस एङ्गलको अपोजिटको साइड चाहिँ हाम्रो पर्पेन्डिकुलर हुन्छ। भनिसके पछाडि मैले के के लेख्न पाएँ त? बेसको लागि डिबी लेख्न पाएँ र अर्को लागि चाहिँ one by P by B is equals to B by P is equals to ल सकियो है। ल यसरी चाहिँ हामीले सल्भ गर्छौँ र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी अरू बाँकी रहेको प्रब्लमहरू छ यहाँनिर 3, 4, 5, 6। यो प्रब्लमहरू हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.